पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालमा नियमित रूपमा हिमालयन एयरलाइन्सले लासाबाट पोखरा र पोखराबाट लासा हप्तामा एउटा नियमित उडान गरिरहेको अवस्था छ। केही समय अगाडि सिचुवान एयरलाइन्सले पोखरा छेन्दु, छेन्दु पोखराको उडान
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गरेको थियो र उसको प्राविधिक कारणले केही समय उसले स्थगित गरेको छ र आउने अक्टोबरदेखि, अहिले हामी सेप्टेम्बरमा छौँ, अक्टोबर महिनादेखि सिचुवान एयरलाइन्सले फेरि पोखरा विमानस्थलमा उडान सुचारू गर्ने तयारी गरिरहेको अवस्था छ र उसले पोखराबाट छेन्दु र छेन्दुबाट चाहिँ अस्ट्रेलियासम्म जोड्ने उसले तयारी गरिरहेको छ र त्यसबाट नेपाली यात्रुहरूलाई धेरै सहज हुनेछ। उनीहरूले पोखरा विमानस्थलबाटै चाहिँ अस्ट्रेलियासम्मको यात्रा तय गर्न सक्ने अवस्था एउटा चाहिँ नयाँ खुसीको कुरो हामी सामु आउँदैछ। त्यस्तै भुटान एयरलाइन्सले सेप्टेम्बर 28देखि 4वटा चार्टर उडान गर्ने गरी उसले चाहिँ अनुमति पाइसकेको अवस्था छ र त्यसपछि उसले चार्टरको अनुभव र यहाँको बजार हेरेर नियमित रूपमा उडान सेवा सञ्चालन गर्ने गरी तयारी गरिरहेको अवस्था छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईसम्मको उडान गर्ने, त्यस्तै मलेसिया ब्याङ्ककसम्मको उडान गर्ने गरी चाहिँ निजी क्षेत्रका वायु सेवा कम्पनी भन्नाले विदेशी वायु सेवा कम्पनीहरूले त्यो तयारी गरिरहेको अवस्था छ। यद्यपि यो के भने निर्णय प्रक्रियामा छ। यसमा चाहिँ यहाँका स्थानीय सरकार, प्रदेश सरकार र यहाँका उद्योगी व्यवसायी, पर्यटन व्यवसायीहरूले चाहिँ पहल कदमी लिनुपर्ने हुन्छ, किनभने यो चाहिँ एयरलाइन्स बिजनेस, एयरपोर्ट बिजनेस भनेको एउटा मात्रै सरकारको पहलले सम्भव नहुने विषय भएको हुनाले यहाँका स्थानीय पर्यटन व्यवसायी सबै मिलेर चाहिँ हातेमालो गरेको खण्डमा यो विमानस्थलमा नियमित रूपमा हवाई सेवा सुचारू गर्न सकिन्छ भन्नेमा हामी आशावादी छौँ। त्यस्तै आन्तरिक उडानको कुरो गर्नुपर्दाखेरि पोखरा नयाँ विमानस्थलबाट अहिले दिनमा 40भन्दा बढी चाहिँ हवाई सेवाहरू आवागमन भइरहेको अवस्था छ। यसमा विशेष गरी आन्तरिकतर्फका वायु सेवा कम्पनीहरू बुद्ध एयरलाइन्स, यति एयरलाइन्स र श्री एयरलाइन्सले नियमित रूपमा उडान गरिरहेको अवस्था छ र अहिले यो चाहिँ हामी अफ सिजन भन्छौँ, अफ सिजनमा पनि दिनमा 2000भन्दा बढी यात्रुहरूले आवागमन गरिरहनु भएको अवस्था छ र यो अब सेप्टेम्बर 15देखि उता चाहिँ अब यो टुरिस्ट सिजन भन्छौँ हामी नेपालमा, त्यो बेलामा दिनमा 50भन्दा बढी चाहिँ उडान अवतरण हुन्छ यो विमानस्थलमा र करिब 4000 यात्रुहरूले आवजावतको सेवा लिनुहुन्छ। किनभने यो चाहिँ विगतको हाम्रो तथ्याङ्क हेर्दा पनि 4000को हाराहारीमा चाहिँ पिक सिजनमा देखिन्छ भने अफ सिजनमा चाहिँ 2000 प्लसको यात्रु, 2000 प्लस चाहिँ यात्रुहरूले सेवा लिइरहनु भएको अवस्था छ। त्यस्तै पुरानो एयरपोर्ट भन्छौँ हामी, पोखराको पुरानो विमानस्थलबाट अहिले समिट एयरले पोखराबाट जोमसोमको उडान सुरु गरिसकेको छ र पुरानो विमानस्थलबाट हेलिकप्टर सेवा नियमित रूपमा भइरहेको छ। त्यस्तै अल्ट्रालाइटको सेवाहरू पनि भइरहेको अवस्था छ। यो मैले यहाँहरूलाई चाहिँ अब विमानस्थलमा भएका गतिविधिहरूको बारेमा जानकारी गराएँ।
जस्तो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पारो विमान उडान हुने भन्ने भइरहेको छ भुटानको लागि, यसको बारेमा अलिक प्रष्ट बनाइदिनु न।
यसमा भुटान एयरलाइन्सले पारो पोखरा, पोखरा पारो चाहिँ चार्टर उडान गर्ने गरी उसले अनुमति पाइसकेको छ। यो मिति भनेको सेप्टेम्बर 28, अक्टोबर 2, अक्टोबर 6 र अक्टोबर 10 मा गर्ने गरी उसले चाहिँ अनुमति पाइसकेको छ र भुटान एयरलाइन्सले त्यसपछि नियमित रूपमा उडान गर्ने गरी तयारी गरिरहेको छ।
जस्तो फेरि पोखराबाट सिधै अस्ट्रेलिया जाने भन्ने पनि सुनिन्छ कता कता।
यसमा त मैले अघि पनि भने सिचुवान एयरलाइन्सले पोखरा विमानस्थलबाट छेन्दु र छेन्दुबाट चाहिँ छेन्दुमा ट्रान्जिट गराएर अस्ट्रेलियासम्म जोड्ने उसको तयारी छ।
हजुर हजुर।